जीवन एउटा अविस्मरणीय यात्रा हो। त्यही यात्रालाई हामीले अगाडि बढाइराखेका छौँ र जीवनका कैयौँ रङहरूमध्ये यात्रा पनि एउटा सुन्दर रङ हो। विभिन्न मानिसहरूसँग भेट्नु, विभिन्न प्रकृतिका छटाहरूसँग रमाउनु, विभिन्न भौगोलिक विकटतासँग खेल्नु जीवनको साँच्ची नै एउटा अनौठो यात्रा हुँदो रहेछ। हामीले यो यात्रा सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 8 पातलेबाट अगाडि बढाइराखेका छौँ। साँच्चै नै यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ, पातलेको माथि डाँडामा अहिले हिउँ परिराखेको छ। त्यो हिउँ फुसफुस हिउँका साथमा हाम्रो यात्रा पनि अगाडि बढेको छ। भर्खरै हामीले यहाँको चिसो मौसममा उत्पादन भएको आलु उसिदेर खायौँ शेर्पा होटलमा। त्यसपछि हामीले यो यात्रा अगाडि बढाइराखेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ माथि पातलेको माथि टुप्पामा हिउँ झरिराखेको छ। त्यो हिउँको बिचबाट हामी यो यात्रा अगाडि बढाइराखेका छौँ। जीवन साँच्चै नै एउटा अनौठो उत्सव हो। यही जीवनलाई हरेक दिन हामीले उत्सवका रूपमा मनाउन सकियो र खुसी साथ आफ्नो यात्रा बढाउन सकियो भने दुःख चिन्ता केही हुँदो रहेनछ भन्ने कुरा हामीलाई यो यात्राले दिएको छ। यो यात्रा साँच्चै नै रोमाञ्चक पनि छ र अहिले यो यात्रालाई कुशलतापूर्वक हाम्रो भाइ मेन भाइले अगाडि बढाइराख्नु भएको छ र यो यात्रामा भाइको कुशलता देखेर म अचम्मित पनि भएको छु। यहाँले देख्न सक्नुहुन्छ यी भित्तामा हिउँ परिराखेको छ। अहिले हिउँ फुसफुसाउने क्रम जारी नै छ र यो हिउँ अब एकैछिनमा बाक्लिन्छ। यो प्रकृति पनि अनौठो छ। कतिखेर धुम्म बादल लाग्छ र कतिखेर फेरि छङ्ग खुल्छ पनि, अनि घामका किरणहरूले नयाँ रङ भरेर अगाडि आउँछ र उति नै बेला बादलको घुम्टो आएर ढपक्कै ढाकिदिन्छ, अनि कतिखेर फेरि हिउँ आएर लपक्कै लेप्सिदिन्छ। यो साँच्ची नै एउटा प्रकृतिको अनुपम खेलमा हामी पनि खेल्न पाइराखेका छौँ र यही अनुपम खेल सँगसँगै हाम्रो यात्रा अगाडि बढिराखेको छ। यहाँले देख्न सक्नुहुन्छ भर्खरै हामी यो डाँडा पाखा हिउँले ढाकेको अवस्थामा यात्रा गरिराखेका छौँ र साँच्चै नै सुन्दर छ प्रकृति। यही प्रकृतिको खेलभित्र लुकामारी गर्दै गर्दै हाम्रो यात्रा अगाडि बढिराखेको छ। यहाँले देख्न सक्नुहुन्छ हिउँ फुसफुसाउँदो छ र हाम्रो यात्रा पनि जारी नै छ। साथमा मेनजीले आफ्नो यो यात्रालाई कुशलतापूर्वक अगाडि बढाइराख्नु भएको छ र यहाँ भर्खरै हामीले यहाँका स्थानीय परिकार यो शेर्पाको चिया अनि आलु पनि खायौँ र सँगसँगै एकजना शेर्पा जोडीसँग पनि हामीले एउटा सानो भलाकुसारी गरेका थियौँ। यो भलाकुसारीमा उहाँहरूले बडा गजबको कुरा गर्नुभयो। के गर्नु बाबु, हिजो हामी एक्लै जन्म्यौँ, फेरि बिहा गरेपछि हामी दुईजना बुढाबुढी भएका थियौँ, अनि बिचमा सन्तानहरू पनि जन्मिए, तर ती सन्तान खुट्टा लागेपछि फेरि यो थातथलो छोडेर डाँडा पाखा लागे। हाम्रो काम त जन्माउनु हुर्काइदिनु मात्रै रहेछ, उनीहरूको भोग खानु र उनीहरूसँगै बस्नु त हाम्रो सपना मात्रै रहेछ। अन्त्यमा फेरि हामी बुढाबुढी मात्रै यो डाँडो कुरेर बसेका छौँ भन्नुहुन्थ्यो। अनि अहिलेको पुस्ताले चाहिँ पुराना कुरा उहिलेका कुरा खुइले, अहिलेका कुरा पहिले भन्छन् र हाम्रा कुरा सुन्न तयार छैनन्। खालि पुराना कुरालाई चाहिँ उनीहरू यी बेमौसमका कुरा भन्छन् भनेर उहाँले आफ्नो चिन्ता व्यक्त पनि गर्नुभयो। आदरणीय महानुभावहरू, हेर्नुहोस् त पारिपट्टिको डाँडा ढपक्कै हिउँले ढाकेको छ र हामी त्यही सुन्दर प्रकृतिको सौन्दर्यतालाई अवलोकन गर्दै गर्दै हामी अगाडि बढिराखेका छौँ। साँच्चै नै यो यात्रा असाध्यै रोमाञ्चक छ, साथमा मिठो गीत पनि बजेकै छ। अब हामी यहाँबाट करिब एक घन्टा जतिमा मेरो प्यारो ओखलढुङ्गा भनेर जुन कवि सिद्धिचरण श्रेष्ठले अनि लेखेका थिए ओखलढुङ्गाको बारेमा, त्यही सुन्दर ओखलढुङ्गा जाँदैछौँ।
र त्यो ओखलढुङ्गाबाट हामी तल घुर्मी जुन कोशीको पुल पार गरेर हामी घुर्मी हुँदै अनि हामी काठमाडौँतिरको यात्रा अगाडि बढाउनेछौँ।